यदि तपाईँहरू पनि आफ्नो घरको करेसाबारीमा नि यसरी बदाम फलाउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूका लागि है। हेर्नुहोस् त, यसरी बदाम किनेर लिएर आउने पहिले, अनि त्यो छोडाएर चाहिँ पानीमा यसरी भिजाउने, अनि भिजिसकेपछि यसलाई चाहिँ यसरी पेपरमा हालेर राखिदिने र फेरि यसलाई प्याक गरेर पानीमा भिजाएर एउटा बट्टामा हालेर राखिदिने 2-4 दिनसम्म। 2-4 दिन पछाडि खोलेर हेर्दाखेरि यसरी टुसा पलाइसकेको हुँदो रहेछ र गमलामा यसलाई सारिदिने। यसरी गमलामा सारेर चट्टसँगले पानी हालिदिने अनि बिरुवा उत्पादन भयो। र यो चाहिँ तपाईँको करेसा बारीमा लगेर सारेर रोप्नुभयो भने लटरम्मै फल्ने रहेछ। यो एकदमै राम्रो आइडिया पनि रहेछ। सजिलै बदाम चाहिँ घरमै फलाउन सकिने रहेछ। तपाईँहरूले पनि गर्नुहोला र यसरी नै फलाउनु होला है। ल, खतरा लाग्यो मलाई चाहिँ। ल हेर्नुहोस् त।